ए मैले ख्याल ख्याल गरेको छैन, तिमलाई माया चाहिएको हैन। फेरि काँचो मुहार देखाउला।
ए जवानीमा लाइया छ खाइया छ, बुढेसकालमा सारा चाहिया छ, फेरि काट्यो मुहार देखाउला।
ए बैसाले हो जवानी चाहेको छैन, तिम्रो बुढेसकाल लागेको। फेरि काँचो मुहार देखाउला।
ए बुझेनौ र पिरती खानाको, भविष्यको योजना बनाएको, फेरि काट्यो मुहार देखाउला।
ए हेरिरहेछु म छक्कै परी, कसकी छोरी हौ यति सुन्दरी। फेरि कहाँ त्यो मुहार देखाउँला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउँला। हेरिरहेछु म छक्कै परी, कसकी छोरी हौ यति सुन्दरी। फेरि कहाँ त्यो मुहार देखाउँला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउँला। सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउँला।
हे सम्झना त जिन्दगीभरि हो, चिनेनौ र तामाङकी छोरी हो, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। सम्झना त जिन्दगीभरि हो, चिनेनौ र तामाङकी छोरी हो, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला।
ए चिने बल्ल रहेछौ तामाङनी, तामाङनीले फोन नम्बर नमाग्ने। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र सिन्दुरैले बाटो छेकाउला। चिने बल्ल रहेछौ नि तामाङनी, तामाङनीले फोन नम्बर नमाग्ने। फेरि कहाँ त्यो मुहार देखाउला।
मन कमल होला कि, फेरि कहाँ त्यो मुहार देखाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। यताबाट झुला जाई होला कि, फर्काएर मन कमल होला कि, फेरि कहाँ त्यो मुहार देखाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए इन्द्रेणीमा भेटघाट त गरियो, तिमीलाई देख्दा अलमलमै परियो। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। इन्द्रेणीमा भेटघाट त गरियो, तिमीलाई देख्दा अलमलमै परियो। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला।
ए राम्री नै छु बल्या छु झलमल, केटा भर के पर्या अलमल। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। राम्री नै छु बल्या छु झलमल, केटा भर के पर्या अलमल। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए जति हेर्छु राम्री छौ झन् झन्, तिम्रै हुन पाऊ भन्छ मेरो मन। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। जति हेर्छु राम्री छौ झन् झन्, तिम्रै हुन पाऊ भन्छ मेरो मन। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिम्रै लागि सुम्पिन्छु परानै, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। अन्त मेरो गएन ध्यानै, तिम्रो लागि सुम्पिन्छु परानै, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
ए घरमा मेरो मन लान्झै लाएन, केटो हेर्दा खासै मन खाएन, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। घरमा मेरो मन लान्झै लाएन, केटो हेर्दा खासै मन खाएन, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए मन खाएन यतिको केटोले, एलाला पछि म भन्दा जेठोले, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। मन खाएन यतिको केटोले, लाला फेरि म भन्दा जेठोले, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
ए चाहियो भने जस्तो नि पाउँछ, केटा मान्छे देख्यो कि झ्याउ लाउँछ, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। चाहियो भने जस्तो नि पाउँछ, केटा मान्छे देखेपछि झ्याउ लाउँछ, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए तमाङनीले के कुरा गर्ने, केटी भर केटा मन नपर्ने, त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। तमाङनीले कस्तो गर्ने, केटी भर केटा मन नपर्ने, मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान हार दिउँला, ए मान्छौ भने सफा चट पार दिउँला। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला। फुल दिउँला सानोलाई हार दिउँला, मान्छौ भने सफा चट पार दिउँला। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला।
ए सानो सानो कुरामा ध्यान दिन, मलाई पाउन सक्छौ त ज्यान दिन। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। सानो सानो कुरामा ध्यान दिन, मलाई पाउन सक्छौ त ज्यान दिन। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला।
ए मायाको बात बिर्सँदै गइहालो, ए ज्यानै देशी नमस्कार भइहाल्यो। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला। मायाको बात बिर्सँदै गइहाल्यो, ज्यानै देशी नमस्कार भइहाल्यो। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला। ए सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला।
ए किन यति एकोरो भनेको, यही त होला पिरती भनेको। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। किन यति एकोरो भनेको, यही त होला पिरती भनेको। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र रुमालैले बाटो छेकाउला।
ए पुगौँला नि गन्तव्य जहाँ हुन्छ, ज्यानै लाने पिरती कहाँ हुन्छ। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र सिन्दुरैले बाटो छेकाउला। पुगौँला नि गन्तव्य जहाँ हुन्छ, ज्यानै लाने पिरती कहाँ हुन्छ। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला के ठान्या छ, अलिफ खानले सबै थोक जान्या छ। फेरि कालो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। तामाङनीले कुन्नी के ठान्या छ, अलिफ खानले सबै थोक जान्या छ। फेरि कालो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
ए छक्कै परे ओरी र परिका, मिठो रहेछ फकाउने तरिका। फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। छक्कै परे ओरी र परिका, मिठो रहेछ फकाउने तरिका। फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए कोइले माया कोही गर्छन् रिस, फकाउनमा भएर खपिस। फेरि काँचो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। कोइले माया कोही गर्छन् रिस, फकाउनलाई भएर खपिस। फेरि काँचो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला।
ए हिँड्छु म नि यस्तालाई छकार, लौ त देखाऊ जानुका फकार। फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। हिँड्छु म नि यस्तालाई छकार, लौ त देखाऊ जानुका फकार। फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए अरूलाई झैँ काँचो र छक्काको, तिमीले मेसो पाइरहन्छौ फकाको। फेरि काँचो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। अरूले झैँ काँचो र छक्काको, तिमीले मेसो पाइरहन्छौ फकाको। फेरि काँचो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला।
खेले झैँ फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। पिरातीको जाल बुन्दै झेले झैँ सम्झ्यौ क्या हो भाकुटी खेले झैँ फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
हे मैले ख्याल ख्याल गरेको छैन, तिमीलाई माया चाहिएको होइन।
फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुराइले बाटो छेकाउला। मैले ख्याल ख्याल गरेको होइन, तिमीलाई माया चाहिएको होइन। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुराइले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुराइले बाटो छेकाउला।
ए जवानीमा लाइया छ खाइया छ, बुढेसकालमा सहारा चाहिया छ, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। जवानीमा लाइया छ खाइया छ, बुढेसकालको सहारा चाहिया छ, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। ए सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
हे बैसाले हो जवानी चाहेको छैन, तिम्रो बुढेसकाल लागेको।
फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुराइले बाटो छेकाउला। बैसाले हो जवानी चाहेको छैन, तिम्रो बुढेसकाल लागेको। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुराइले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुराइले बाटो छेकाउला।
ए बुझेनौ र पिरती खानाको, भविष्यको योजना बनाएको, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। बुझेनौ र पिरती खानाको, भविष्यको योजना बनाएको, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए अहिले बैसको पछाडि लाउने हो, भविष्यमा छोरछोरी पाउने हो।
फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। अहिले बैंसको पछाडि लाउने हो, भविष्यमा छोरछोरी पाउने हो। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला।
ए तिमी मेरो म तिम्रो भएसी सबै हुन्छ तामाङ लाएसी। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। तिमी मेरो म तिम्रो भएसी सबै हुन्छ तामाङ लाएसी। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए गर्नु पर्छ बैसमा चैना, सँगै घुमौँ तिमी म 6 महिना।
फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। गर्नु पर्छ बैसमा चैना, सँगै घुमौँ तिमी म 6 महिना। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला।
ए यस्तो माया मान्ने यहाँ कुन छ र, पिरतीको अवधि हुन्छ र, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। यस्तो माया मान्ने यहाँ कुन छ र, पिरतीको अवधि हुन्छ र, फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए आश मलाई तिम्रो साथ पाउँछु, वर्ष दिनमा मेरै घर भित्र्याउँछु।
फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। आशा मलाई तिम्रो साथ पाउँछु, वर्ष दिनमा मेरै घर भित्र्याउँछु। फेरि कहाँ त्यो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउला र, सिन्दुरैले बाटो छेकाउला। सोल्टिनीलाई कहाँ जान दिउला र,
जिन्दगी के रहेछ।
फेरि काँधो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला, सिन्दुरले बनाउँछु मेरै त, बुझ्दै जान्छौ जिन्दगी के रहेछ। फेरि काँधो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
ए तिमी मेरो राजा भई आएसी, कस्ती हुम्ला सिन्दुरै लाएसी, फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। तिमी मेरो राजा भई आएसी, कस्ती हुम्ला सिन्दुरै लाएसी, फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए खुसीका दिन आए नि आज, तिमी रानी हुनेछु म राजा। फेरि काँधो मुहार
देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला, खुसीका दिन आयो नि आज, तिमी रानी हुनेछौ मै राजा। फेरि काँधो मुहार देखाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
ए अपुरो थिए सिन्दुर र चुरामा, ध्यान दिनु है सानसानो कुरामा, फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला। अपुरो थिए सिन्दुर र चुरामा, ध्यान दिनु है सानसानो कुरामा, फेरि काँधो मुहार देखाउला, सोल्टी तिमीलाई कहाँ जान दिउला र,
सिन्दुरैले बाटो छेकाउला, सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
सोल्टी तिमीलाई कहाँ जान दिउला र, रुमालैले बाटो छेकाउला।
ए सोल्टिनीलाई कहाँ जान दिउँला र, सिन्दुरैले बाटो छेकाउला।
जोरदार ताली दिउँ। रमेश विजीको शब्द, खेम सेन्चुरीको लय, खेम सेन्चुरी र जानुका तामाङले गाउनुभएको यो निकै मिठो दोहोरी भाका। अहिले भने अहिलेका सर्वाधिक प्रिय कलाकार अलिफ खान र जानुका तामाङका बिचमा हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा आज निकै मिठो दोहोरी भयो। यहाँहरूले यो गाएको नाचेको हेर्दा हेर्दै कतिको तरकारी डढे होला, कतिको दुध उम्लिए होला, कतिका अरू काम बित्यो होलान्, तपाईँ इन्द्रेणीमा जोडिनु भएको छ। यहाँहरूलाई हार्दिक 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 सम्मान छ। सम्पूर्ण विश्वभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको अपार माया साथ, तपाईँहरूको विश्वासले इन्द्रेणी आज वर्षौँ वर्षसम्म निरन्तर चलिरहेको छ। आमाहरूका आशीर्वाद, बुवाहरूका भरोसा विश्वास अनि हाम्रा समकालीन पुस्ताका विश्वास र साँच्चै साना साना नानीहरूको सहभागिता नै इन्द्रेणीको पुस्ता हस्तान्तरणको यो अचुक अस्त्र हो। अलिफ खानलाई श्रीराम अधिकारी र उही क्षेत्रबहादुर शाही र युवराज चौलागाईले साथ दिनुभएको छ, यहाँहरूलाई धेरै धन्यवाद छ भने जानुका तामाङलाई कृष्ण बजगाई, भूमिका बयक, प्रतिमा कणेलले साथ दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ। आज दीपक घिमिरे घर गइसक्नु भएको छ केही दिनलाई भने आज दिलीप खड्का एमसिआरमा हुनुहुन्छ, नवीन सिगदेल, त्यसै गरी दीपक केसी, मन्जु लगायतको भक्तबहादुर देउवाको टिम प्रविधिमा छ भने आज क्यामेरामा भाइ मिलन सापकोटा, टिका खनाल र नारायण आचार्य मार्टिन। निकै मिठो मादल बजाउनु भयो, जोर मादल रूपक गिरी र चन्द्र खड्का अनि अर्जुन पोखरेल, पिएन साइला, कृष्ण गुरुङ र जुजु गुरुङ, त्यसै गरी घनश्याम विक, यहाँहरूलाई धेरै धन्यवाद। आउनुहोस् अब भने जानुका तामाङसँग छोटो कुराकानी गरौँ। नेपाल अस्ट्रेलिया अभिभावक कल्याण समाजका अध्यक्षज्यू लगायत सम्पूर्ण आउनुभएका र घरै बसेर हेर्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान। बुवादेखि पल्लो छेउसम्म सोफामा बस्नुभएका, पारी बस्नुभएका, त्यता बस्नुभएका, बाल्कोनीमा बस्नुभएका सबैलाई हार्दिक सम्मान छ भने प्रिय गायिका दुर्गा गुरुङ लगायत उहाँहरूको टिम पारी बसेर हेरेको छ, उहाँहरूलाई पनि हार्दिक सम्मान। आज साँच्चै रमाइलो भयो यो दोहोरीमा। अलिफ खान भनेको एउटा पुस्ता हस्तान्तरण र समुदायमा नेपाली मौलिक संस्कृतिको विकास र विस्तारका एउटा पुल हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। अली मिया, रफिक मिया र अलिफ खान हुँदै अहिले रिता यादवसम्म साँच्चै नेपाली लोकसङ्गीतमा दोहोरीमा असाध्यै आइराख्दा सिङ्गो समाज दोहोरीमय लोक संस्कृतिमय हुँदैछ। यहाँलाई हार्दिक स्वागत छ जानुका बहिनी।
Thank you दाई, thank you so much.
मिठा मिठा गीत गाउनुहुन्छ, कहिलेकाहीँ मात्रै इन्द्रेणीमा आउनुहुन्छ अनि हामीसँग होइन उयो अलिफ खानसँग माया लाउनुहुन्छ भन्ने यहाँ दर्शक बुझाइ, के भन्नुहुन्छ?
सर्वप्रथम त एकदम नमस्ते हाम्रो दाई भाउजू इन्द्रेणी परिवार सम्पूर्ण वाद्यवादकदेखि लिएर मलाई साथ दिनुहुने दिदी कृष्ण बजगाई बहिनी प्यारी बहिनी हाम्रो भूमिका सबैजनालाई अनि हाम्रो उता साथ दिनुभएको छ अलिफ खान। मेरो हामी चाहिँ दाजु बहिनी हो, एकदमै विशुद्ध, तर यहाँ माया पिरतीको गीत गाएछौँ। एकदमै अप्ठ्यारो पनि पहिलोचोटि पनि गएको उहाँसँग। अनि हाम्रो युवराजजी, हाम्रो श्रीराम दाई सबैजनालाई एकदम धेरै सम्मान छ। Thank you so much. म इन्द्रेणीमा धेरै समय त नभनौँ, एक वर्ष जति भयो होला, पछि बल्ल म फेरि आउन पाएँ। सधैँभरि त अब त्यही हो, यहाँ पनि बिजी नै भइराख्नुहुन्छ, हामी पनि काम त्यही त हो, अब कता कता पुगिन्छ, तर बेला मौकामा चाहिँ आउँछौँ। सधैँभरि मन मस्तिष्क दिल दिमागबाट चाहिँ हट्ने भन्ने चाहिँ हुँदैन। इन्द्रेणी भन्ने बित्तिकै एकदमै धेरै सम्मान त्यो भित्रबाटै आउँछ। अनि यो परिवारले पाएको माया नितान्त मेरो आफ्नो परिवारबाट, मेरो व्यक्तिगत परिवार, मेरो गाउँ समाजदेखि लिएर अन्य ठाउँहरूबाट पनि जुन माया पाएको छ इन्द्रेणीले, हामी आफैलाई यहाँ आएर गाउँदाखेरि त्यति गर्व लाग्छ। त्यही नै हो, सधैँभरि फेरि फेरि पनि समय हुँदाखेरि आउन पाऊँ, सम्झिँदै गर्नुहोला। अनि धेरै धेरै thank you पनि भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ। तपाईँले गाएको गीतको एक टुक्का गाउनुहोस् त ल।
मैले गाएको गीतहरूमा त अब छनलाई छन्, धेरै नै छन्, अब कसैले सुन्नु भएको छ छैन। यहाँ सबैजना बस्नु भएको सबैलाई एकदम मेरो नमस्कार पनि भन्छु है, एकदम सबैलाई। मैले इन्द्रेणीलाई मात्र सम्झिनँ, यहाँ सबैजनालाई पनि एकदम मेरो नमन छ। मैले गाएको गीतहरूमा दर्शन ढुङ्गा छ, तामे करुवा छ, मर्न र मार्न तयार छु भन्ने छ। अब पिरती लाइँदैन, हिजो कसैले रुहायो, आज पनि तिमीले रुहायो, भइगयो मलाई कोही पनि चाहिँदैन। यो पनि मैले गाएको थियो, एक टुक्का गीतसहित गाएँ। दर्शन ढुङ्गा खोपेर फुल भरे जिन्दगीमा यही एउटा भुल गरे, अब पिरती लाइँदैन, हिजो कसैले रुहायो, आज पनि तिमीले चाहिँदैन। ओ भइगयो मलाई कोही पनि चाहिँदैन।
अलिफ खान भाइ, यहाँलाई हार्दिक हार्दिक सम्मान छ।
धेरै धेरै धन्यवाद आदरणीय दाइ।
के भन्नुहुन्छ, आज विश्वभरिबाट दर्शक जोडिनु भएको छ, अलिफ खान अलि ढिलो ढिलो भएपछि मान्छे कहाँ हरायो होला अलिफ भन्नुहुन्छ?
त्यो लागेको पनि होला। पछिल्लो समय मेरो पारिवारिक कुराहरू, घरको पारिवारिक अवस्था, मेरो घरमा जुन कुराहरू भए तिनी कुराहरू अलिकति पछि चाहिँ भएको, एक वर्ष पछि चाहिँ भएको हो। अब जुन एक वर्ष त मैले राम्रोसँग खुलेर गाउनै मिल्थेन, अनि घरको मेन जग नै ढलिसकेपछि अनि त्यो अलिकति गाउने रहर पनि नआउँदो रहेछ, त्यो भएर अलिकति कम भयो, एक वर्ष चाहिँ अलिकति कम भयो। बुवाको बिछोडसँगै अब त्यो तिनै उसमा भुल्दा भुल्दै अब एक वर्ष लागिसकेछ। भर्खरै मात्रै उम्किएर बर्खी पुरा भएर अलिक गाउन सुरु गरेको छु, अलि खुलेर। जानुका बहिनीसँग चाहिँ पहिलोचोटि हो, अब के अरे लाइभहरूमा यताउता गाइराखेको, यसरी दोहोरी खेलेको चाहिँ पहिलोचोटि नै हो। एकदम राम्रो स्वरको धनी बहिनी आदरणीय जानुका बहिनी र त्यसै गरी जति पनि आज उपस्थित हुनुहुन्छ इन्द्रेणीमा सम्पूर्णमा चाहिँ धेरै धेरै नमस्कार, धेरै धेरै माया छ। सम्पूर्ण इन्द्रेणी परिवारलाई पनि धेरै मनैदेखि नै धेरै धेरै माया छ।
एउटा गीत तपाईँको कुनै गाइदिनुहोस् एक टुक्का।
मैले चाहिँ केही समय अगाडि चाहिँ एउटा गीत गाएको थिएँ, जे होस् टिकटकमा चाहिँ अलिकति जे होस् माया गरिदिनु भएको थियो। ए पानी कुवाको ए नक्कली लजाउँदा कति सुहाएको, केही वर्ष अगाडि चाहिँ गाएको गीत थियो यो। टिकटकमा चाहिँ धेरैले माया गरिदिनु भएको थियो। त्यसको केही शब्द, ए रिसाइने मायाले फकाउने म काम गर्छु, ए तिमीले भात पकाउने पानी कुवाको, ए मायाले फकाउने म काम गर्छु, तिमीले भात पकाउने पानी कुवाको, ए नक्कली लजाउँदा कति सुहाएको, ए नक्कली लजाउँदा कति सुहाएको। यसैमा लेडिजको फेरि अर्को शब्द थियो, हे माया गर्दै थालैमा चुठाम्ला हातका छुरा, ए बजाउँदै उठाम्ला पानी कुवाको, ए थालैमा चुठाम्ला हातका छुरा, बजाउँदै उठाम्ला पानी कुवाको, ए नक्कली लजाउँदा कति सुहाएको, ए नक्कली लजाउँदा कति सुहाएको। Thank you sir.
आहा, अलिफ खानको स्वर्गीय बुवाको आत्माको चिर शान्तिको कामना पनि गर्दछु। अस्ति मात्रै सुर्खेतदेखि कालीकोटतर्फ लागेको सुर्खेत पञ्चपुरी 8का भाइहरूले चलाएर लगेको सुवेदी परिवारमा पर्न गएको र गाडीमा सवार सबै बेपत्ता परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् र छिटोभन्दा छिटो उद्धार होस्, उनीहरूको अवस्था पत्ता लागोस्, म सबैसँग कामना गर्छु। हे भगवान, त्यस्ता दुर्घटना अब नदोहोऱ्याउन्। हाम्रो सुवेदी परिवारमा घटेको घटना जस्तै अब भने यहाँ बुवा खुब हाँस्नुभयो, ए बाबु कति रमाइलो हो भन्दै हुनुहुन्छ। बुवा हजुरलाई ढोक छ है?
ढोक छ, ढोक छ।
हजुरको नाम के हो?
दलबहादुर छेत्री,
घर कहाँ बुवा?
चन्दागिरी 8, सुबेदार दलबहादुर छेत्री।
ओहो, सुबेदार हो, सलाम। अनि कतिको रमाइलो लाग्यो?
रमाइलै छ भन्नु पर्यो।
गाउने मन लाग्यो कि नै हजुरलाई?
अब त्यो जमाना गयो बाबु, अब कणेलभन्दा कम म पनि थिइनँ है, कणेलभन्दा कम म पनि थिइनँ। तर अब त्यो अब म अहिले मेरो कम्मरमा यत्रो बेल्ट बाँधिराखेको छ, नसक्ने भएर अहिले उभिन।
बुवा अहिले एकचोटि बुढेसकाल बिर्सिदिनुहोस्, तपाईँ 23 वर्ष पहिलाको भर्खर फौजमा जाँदाखेरिको त्यो जवानीमा एउटा टुक्का गीत गाएको सम्झना गर्नुहोस्।
दहीको ठेकी आएको लौरो टेकी हुन्छ कि भेटघाट भनेर ल।
दहीको ठेकी आएको लौरी टेकी हुन्छ कि भेटघाट बनेर, 16 वर्ष ठिटो मुस्कान मेरो मिठो चिटिक्क बनेर भन्नुभएको छ बाले।
सबैलाई नमस्कार, स्पेसली हाम्रो कृष्ण कँडेलज्यूलाई र इन्द्रेणी परिवारलाई र उपस्थित सम्पूर्ण हाम्रो अस्ट्रेलियाबाट यहाँ नेपाल फर्केका साथीहरू र आज यस इन्द्रेणी कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, कलाकार ज्यूहरूलाई पनि मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, स्वागत र बधाई छ। आजको गीत अघि भर्खर उहाँ बुवाले भनेको थियो नि,
पहिला तगडा थिएँ, अहिले बुढो भएँ।
होइन अहिले म त बुढो भएको छैन, म त बुढो भएको छैन, उमेरले बुढो भए पनि मनले बुढो भएको छैन।
ए तपाईँ बुढो भएन, म जस्तै हो।
हो, एकदम सही।
ल
मेरो नाम रामहरि सुवेदी हो। मेरो घर महोत्तरी जिल्लाको गौशाला नगरपालिका वार्ड नम्बर 4 हो। अहिले यहाँ काठमाडौँमा बानियाटारमा बस्छु र मेरो धेरै जसो बसाइ रामेछापमा पनि भयो। त्यहाँ म कर्मचारीको रूपमा काम गरेको थिएँ स्वास्थ्यमा। र अब गाउने त म खासै यो अब प्रोफेसनल कलाकार चाहिँ होइन, यसो यस्तै कार्यक्रमहरूमा भेटघाटहरूमा यसो रमाइलो गर्ने मात्रै हो है।
को कोलाई सम्झिनुहुन्छ त यहाँबाट?
यहाँबाट म अस्ट्रेलियामा भएका हाम्रो ज्वाइँ निरज, त्यसपछि ईशा, अनि त्यसपछि गएर आसमा र हाम्रो ज्वाइँ हुनुहुन्छ होइन, उहाँहरूलाई र अस्ट्रेलियावासी हाम्रो सम्पूर्ण नेपालबाट गएका हाम्रो अभिभावक कल्याण समाज जुन अस्ट्रेलिया नेपाल अस्ट्रेलिया भनेको छ, उहाँहरू सबैलाई मेरो सम्झना छ। यो फुल लाउने मलाई धोको छ, यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको सेक सेक सेक, त्यो फुल लाउने मलाई धोको छ, त्यो फुल लाउने मलाई धोको छ। यो नानीको शिरको फुल चोखो छ कि झुठो छ, त्यो फुल लाउने मलाई धोको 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 छ। किन नानी नबोलेको जो बन्दिँदाखेरि, मैलो रे नि भयो तन्ने रे, मैलो रे नि भयो तन्ने रे। किन नानी नबोलेको जो बन्दिँदाखेरि, मैलो रे नि भइगो तन्नेरी, आहा मैलो रे नि भइगो तन्नेरी। किन नानी नबोलेको जो बन्दिँदाखेरि, मैलो रे नि भयो तन्नेरी, मैलो रे नि भयो तन्नेरी। किन नानी नबोलेको जो बन्दिँदाखेरि, मैलो रे नि भयो तन्नेरी, मैलो रे नि भयो तन्नेरी। आहा 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भए। 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भयो, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भयो र। 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भएर। 16 वर्षे उमेरैमा म पनि झिल्के हुँदो, अहिले पो बुढो भयो र, अहिले पो बुढो भएर, अहिले पो बुढो भयो र। धन्यवाद, नमस्कार।
आज कस्तो लाग्यो तपाईँलाई?
ठिक लाग्यो, हजुरले मौका दिनुभयो, त्यो मौकामा मैले पनि चौका हानिदिएँ।
जोरदार ताली। सम्पूर्ण यो अस्ट्रेलिया ग्रुपबाट आउनुभएका तर्फबाट उहाँले गाउनुभयो।